यो पनि एक्सपोज गर्नुपर्छ। नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको
20 गते आन्दोलन पनि छ, तर सरकारले तपाईहरुलाई निषेधाज्ञा जारी गरेको छ।
छ। होइन, एउटा के छ भने होइन, यो चाहिँ के बुझ्नुहोस् भने सरकार आत्तिसक्यो
अब त्यहाँ डन्ठ्याउँछ तपाईहरुलाई। माइतीघरका आन्दोलनबाट चाहिँ 2-4 दिन कराएर फुत्तै उताने पारिदिन्छौँ भनेर तपाईँहरू जे गर्दै हुनुहुन्छ नि।
हो, उताने पार्छ।
ओलीका विकल्प के के छन् ल बताइदिनुहोस्।
ब्याक गियर लाग्नुपर्छ पहिले। यो देशमा परिवर्तन भएर हामी सत्तामा आयौँ भने मैले यस्तो गरेर सल्लाह दिएर यिनीहरूलाई के हो भने सत्तामा पुर्याएँ भनेर हाम्रै झागडी गर्न आउँछन्। पञ्चायतकालमा यिनीहरूलाई अराष्ट्रिय तत्त्व भन्थे, मैले अलिक बढी भने कि अब चाहिँ के हो भने खड्ग ओलीको टाङमुनि छिर्न पनि तयार छन्। खड्ग ओलीले लगाएको पुष्पकमल दाहालको अभियोग, यी प्रधानमन्त्री छन् नि, त्यस्ता सङ्गीन आरोपमा किन सरकारले कारवाही गर्दैन? अहिले पुष्पकमल दाहाललाई एक बोतल रक्सी नखाइकन निन्द्रा लाग्दैन अरे, यस्ता नक्कली मान्छे अब यिनी के हो भने मुसोमा परिणत हुन्छन्।
अनि प्लग कसलाई जोडिदियो त?
जम्मै नेकपाका नेतालाई राखेर एकै ठाउँ झगडा मिलाइदिन्छ भन्ने त्यो भेट्दा पनि भेटेन कसैलाई पनि। भोलि कुनै पनि दिन देश खारिज गर्न सक्दैन यिनीहरूले, सिक्किम बनाइदिन सक्छन्। सार्कको मिटिङमा 62 सालमा भुटान हुने सही गरेको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। संविधान भने त उहाँलाई लाटा धोती हो। हामी दुईजना मिलेर यो प्लेन दुई पाइलटले हो, टेम्पो चलाएको हो र यो त जेठ हो भने, तर उहाँलाई भ्रम के नहोस् भने प्लेनमा पाइलट एउटै हुन्छ। अब सत्ता जोगाउनलाई मण्डलले प्रयोग गर्नु पऱ्यो, कम्युनिस्ट राता मण्डलले यस्तो काम गर्यो भने यो आन्दोलन चाँडै निर्णयमा पुग्छ। यो कम्युनिस्टको टाउको चाहिँ मुख कतापट्टि हुन्छ थाहा छैन, सापको हुन्छ कि कति के भन्थ्यो दुईतिर, यिनीहरूको त चारतिर मुख हुँदो रहेछ। नेकपा ग्रुप चाहिँ यो चाहिँ निचोरेको कागती जस्तो, ती बेलुका बेलुका सधैँ इन्डियन एम्बेसीमै हुन्छन् अरे गोकुल बाँसकोटा। यो देशमा राजाले के बिगारेका थिए? हिजो जुवा खेले भनेर, तास खेले भनेर तपाईँको मान्छेलाई उगारे, अहिले काठमाडौँका जुवा घर चाहिँ जम्मै माओवादीका कब्जामा छन्। हाम्रो अमेरिकाको चासो चाहिँ अलगै छ, फेरि अर्कालाई दुःख दिने चासो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नागरिक आन्दोलन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
नेकपाको बैठक ढुङ्गा पेलेर तेल निकाल्ने जस्तो भयो। प्रधानमन्त्रीजी बैठकमा जानु भएन, बैठक भएन, 20 गते सरो भनेको छ, त्यस पछाडि के हुन्छ भन्ने अर्को विषय हो। त्यो बैठकले तपाईँहरूलाई कतिको मजा आयो?
होइन, यो त बैठकले मजा आयो भन्दा पनि खड्ग ओलीजीलाई धन्यवाद किन दिनुपर्छ भने यो पुष्पकमल दाहाललाई च्याम्पटी खेलाउने कोही मान्छे जन्मेको रहेछ भने खड्ग ओली रहेछ।
अनि तपाईँलाई पुष्पकमलले के गरेर यत्रो साह्रो आक्रोश तपाईँको?
होइन, मलाई के गर्यो भने यिनी अहिले नेकपाको झगडा के हो भने को राजा पुष्पकमल दाहाल के बुझ्दा रहेछन् भने गणतन्त्र मैले ल्याएँ, 17,000 मैले राखेँ, मारेँ, अब यो देशको राजा म हुँ, म हुँ प्रधानमन्त्री बनाउने। उनले हरेक अभिव्यक्तिमा देखिन्छन्, मैले माधव नेपाललाई प्रधानमन्त्री बनाएँ, मैले झलनाथलाई बनाएँ, मैले खड्ग ओलीलाई बनाएँ। अब अहिले उनको भनाइ के हो भने पञ्चायतको राजा जस्तो छोड भने चाहिँ छोड्नुपर्छ, म राजा भनेर उनले हुकुम जारी गरे, तेरो काम सक्यो छोड्दै मानेर। तर अब खड्ग ओलीको बुझाइ के छ भने म हुँ राजा यो देशको, दुई तिहाई त अरूलाई भोट दिएन नेपाली जनताले, समकालीन दुनियाँको महान नेता भन्ने उनलाई छ, सायद एउटा किताब पनि लेखेका छन् अरे यिनले महान नेता भनेर। अब एउटा देशमा जसरी दुईटा राजा हुँदैनन्, एउटा मात्रै राजा भयो भने चल्छ, यो देशमा चाहिँ नेकपामा दुईटा राजा छन्। अब दुईटा राजामा यो मिलाप गर्नका लागि के हुनुपर्छ भने कि एउटा राजा मर्नुपर्छ कि एउटा राजा जङ्गल छोडेर अर्को जङ्गल जानुपर्छ। दुईटा सिंह, जसरी एउटा जङ्गलमा दुईटा सिंह अट्दैनन् त्यसरी नै यो नेकपामा दुईटैको हैसियत कोही सब शेर मात्रै सवा शेर हुन कोही तयारै छैन। र यसले सुरुमा खड्ग ओलीजीले हामी दुईजना मिलेर यो प्लेन दुई पाइलटले हो, टेम्पो चलाएको हो र यो त जेठ हो भने, तर उहाँलाई भ्रम के नहोस् भने प्लेनमा पाइलट एउटै हुन्छ, को पाइलट हुन्छ अर्को, त्यो पाइलटको अनुशासनमा बस्छ, त्यसले जे जे काम जिम्मा दिन्छ त्यो मात्रै गर्न पाउँछ।
यो पाइलट को हो नेकपाको?
अहिलेको पाइलट त खड्ग ओली
खड्ग ओली हो। को पाइलटले पाइलट हुन खोज्दा यो समस्या आएको हो?
हो, को पाइलटले काहीँ पाइलट हुन खोजे मात्रै हो।
तपाईँको तर्क यो हो।
त्यसैले यहाँ के हो भने एउटा प्लेनमा दुईटा समान स्तरका पाइलट भएपछि एउटाले पूर्व लान खोज्छ, एउटाले पश्चिम लान खोज्छ, एउटाले माथि लान खोज्छ, एउटाले तल लान खोज्छ, जसको परिणाम यो नेकपा पनि एक्सिडेन्टको निकममा छ, निकटमा छ।
र यो एक्सिडेन्टले देशलाई पनि एक्सिडेन्ट पार्ने अवस्थामा छ। त्यसैले यो झगडा यी दुईटाको जुन तपाईँको बुझाइ छ नि, को राजा हो भन्ने जबसम्म फैसला हुँदैन त्यो अवस्थासम्म यो नेकपाको झगडा मिल्दैन।
फैसला गरिदिने न्यायाधीश चाहिँ को हो त?
न्यायाधीश चाहिँ पहिले होइन, पहिले पहिले चाहिँ न्यायाधीश यो 12 बुँदेबाट आउँथे अनि ठकठक ठुकठुक गरेपछि मिलिहाल्थे।
यिनका फैसला गरिदिने न्यायाधीश को हो?
अहिले चाहिँ न्यायाधीशले यिनीहरूलाई मिलाउन छोडे जस्तो लाग्छ। बरु दुइटैलाई तै महान होस् तै होस् भनेर अलिअलि बकअप गर्ने। त्यसैले यिनीहरू 10 महिनादेखि न्यायाधीशको खोजीमा छन्। र अहिले हुने दुई न्यायाधीश भनेको कि चीन न्यायाधीश हो कि भारत न्यायाधीश हो। चीन न्यायाधीश पनि यिनीहरूलाई मिलाउनु छ जस्तो मलाई लागेन। अस्ति परराष्ट्र रक्षा मन्त्री आउँदाखेरि 6-8 घन्टा जम्मा 12 कि 13 घन्टा बसेको, 6-7 घन्टा त मिलिट्रीको हेडक्वार्टरमा बसेछ। समाचार आउँदाखेरि त जम्मै नेकपाका नेतालाई राखेर एकै ठाउँ झगडा मिलाइदिन्छ भन्ने त्यो भेट्दा पनि भेटेन कसैलाई पनि, प्रचण्डलाई भेटेन, यी ग्रुपलाई भेटेन। र अहिले कस्तो भयो भने नेकपा ग्रुप चाहिँ यो चाहिँ निचोरेको कागती जस्तो। अब चाहिँ के हो भने पुष्पकमल दाहाल खड्ग ओलीको टाङमुनि छिर्न पनि तयार छन्। र अहिलेसम्म खड्ग प्रचण्डले जे भनेको थियो त्यही भएको थियो, यिनको पछाडि शक्ति थियो। यो केबाट देखिन्छ भने श्रीलङ्कामा टाइगर थियो नि, तमिल टाइगर, त्यो टाइगर जतिखेरसम्म भारतले बिजुली प्लग हालिदिएको थियो त्यो टाइगर हो।
तमिल टाइगर
जब भारतले प्लग झिकिदियो अनि त्यो मुसो भयो, टाइगर मुसो भयो, सिद्धियो भने।
र सिद्धियो भने
यहाँ पनि पुष्पकमल दाहाल जुन आफूलाई टाइगरको रूपमा प्रस्तुत गर्थे, अब यिनको प्लग भारतले झिकिदियो जस्तो लाग्दैछ,
झिकिदियो जस्तो लाग्दैछ कि झिकिदियो?
झिकिदियो। अब यिनी के हो भने मुसोमा परिणत हुन्छन्।
अनि प्लग कसलाई जोडिदियो त?
अहिलेलाई त तपाईँको केही समयमा ओलीजीलाई नै जोडिएको देखिन्छ।
ओलीजीलाई नै हो कि आन्दोलनकारीलाई जोडिदियो प्लग अहिले?
अब आन्दोलन ऊ पनि त्यो भूमिकामा पनि, तर एउटा भारतले के सङ्केत गरिसक्यो भने 12 बुँदे दिल्ली सम्झौताभन्दा बढी गरेका कुरा चाहिँ मलाई सही छैन है। मैले जे प्रिस्क्रिप्सन लेखेर दिएँ त्यही औषधि खानुपर्नेमा मैले राजा हटाऊ भनेको थिएन, सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, तिमीले राजतन्त्रै अन्त्य गर्यौ। धर्मनिरपेक्षको कुरै थिएन, त्यो धर्मनिरपेक्ष औषधि खायौ पश्चिमा, र यहाँ चाहिँ के भने सङ्घीयताको औषधि खायौ। यो तिनटै कुराले मलाई असर गरौ भनेर सङ्केत गरे केबाट देखिन्छ भने रका चिफ आएपछि लगतै प्रधानमन्त्रीले अब सङ्घीयता पनि नभन्ने, अब धर्मनिरपेक्ष पनि नभन्ने, गणतन्त्र पनि नभन्ने भनेर जुन मन्त्री परिषदबाट निर्णय पास गरे त्यो त्यसले एउटा सङ्केत देखिन्छ।
जुन त्यो भारतको प्लग छ नि, तमिल टाइगरलाई लगाइदिएको प्लग, प्रचण्डलाई सारिदियो भारतले, प्रचण्ड पनि बाघै भए, टाइगर भए, फेरि प्लग झिकिदियो अहिले भन्दै हुनुहुन्छ तपाईँले। अहिले ओलीजीतिर प्लग छ भन्ने पनि खासै देखिँदैन, किनभने सम्बन्ध लामो समयसम्म सुमधुर हुन सकेन। त्यो प्लग जोड्दा बत्ती बलेको देखिएन। त्यो प्लग चाहिँ अन्त होइन, यता हामीतिर जोड्दे भनेर आन्दोलनकारीहरू तपाईँहरू त्यो प्लग चाहिँ यता हाम्रातिर जोड्दे भन्नमा पो लाग्नु भएको छ कि भन्ने अहिले चर्चा।
होइन, त्यो पनि छैन। अब अहिले हिजो र अहिलेको अलिकति फरक परिस्थिति छ। हिजो चाहिँ यिनीहरू भारतमा गएर प्लग हामीतिर जोड्दै जस्तो त्यतिखेरको माओवादी अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा बाबुराम भट्टराई र प्रचण्डले चिठी लेखेर हामी नेपालमा सत्तामा आयौँ भने तिम्रो अहित हुने काम गर्दैनौँ भनेर कागज गरे। र अर्को अहिले यी महरा छन् नि कृष्णबहादुर, यी बलात्कारको अभियोग लाग्ने, तिनले अम्बर उज्यालामा यो कतिखेर हो भने जतिखेर राम मन्दिरको आन्दोलन भारतमा चलिरहेको थियो, मसित त्यसको कपी होला, तिनले एउटा इन्टरभ्यू दिएका छन्। के भनेका छन् भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुरबाट पाकिस्तानी आतङ्कवादी जङ्गलको बाटो भएर भारत छिर्छन्। हाम्रो सेनापति पुष्पकमल दाहाल प्रचण्ड त्यो सेनालाई चाहिँ एलर्ट गरेर कोही पाकिस्तानी चाहिँ भारत छिर्न आँट्यो भने ती कारवाही गरेर हामी मारिदिन्छौँ। राम मन्दिर चाहिँ हाम्रो पनि आस्थाको केन्द्र हो, राम मन्दिर त बनाउनै पर्छ भनेर इन्टरभ्यू दिएको इन्टरभ्यू मसित छ। त्यसले के सङ्केत गर्छ भने पाकिस्तानी आतङ्कवादी भारत छिर्न नजाने रखवालीको काम हामी गर्छौँ भन्ने जुन कबुल गरे, त्यसले के देखिन्छ भने यी चाहिँ उत्पादन भारतका उत्पादन हुन्। हिजो त्यहाँ कबुल गरे, तर समस्या के भयो भने अहिले यो भन्नु न जनरल बक्सीले भनिसक्यो, हामीहरूले पालन गऱ्यौँ, पोषण गऱ्यौँ, हुर्कायौँ, सत्तामा राखिदियौँ, तर आत्मघाती गोल भयो, त्यो सम्झौता बमोजिम काम भएन। अब अहिले चाहिँ सायद भारत विकल्प किन खोज्दैछ अरे भने यिनीहरूले त झन् झनै भाँडभैलो बनाउने भए, यो देशमा पश्चिमा गतिविधि बढ्यो, यो देशमा अशान्ति भयो, यो देश माग्ने भयो, विकास भएन भने त असर उसैलाई पर्छ। छिमेकीको घरमा आगो लाग्यो भने त्यो आगो त आफ्नैतिर सर्छ भनेर 12 बुँदेबाट गरेको गल्ती एउटा सुधार गर्ने बाटोमा चाहिँ के भने दिल्ली छ कि भन्ने कारण केही सङ्केतहरू देखिन्छन्। एउटा सङ्केत भारतका परराष्ट्र सचिव गोर्खा गएर के भने भन्दाखेरि पृथ्वीनारायण शाह जस्ता महान राजाले एकीकरण गरेको भूमिमा टेक्न पाउँदा म गौरवान्वित भएको छु। यो गणतान्त्रिक देश हो नि। गणतान्त्रिक देशमा र आन्दोलन केमा गरियो भने पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलन गरियो। हँसिया हतौडाको झन्डा एक हातमा, एक हातमा हँसिया हतौडा लाएर यो काण्ड गरियो। त्यस्तो देशमा पृथ्वीनारायण शाहको शालिग तोडेर आएको यो गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षमा भारतको परराष्ट्र सचिव आएर पृथ्वीनारायण शाहको प्रशंसा गर्छ भने त्यसको त के अर्थ त होला? त्यसको अर्थ अहिलेका आन्दोलनकारी गएर भारतको पछाडि घुँडा टेक्ने, त्यसपछि के हो भने तिमीसित सम्झौता गर्ने, यी कम्युनिस्ट जस्ता भारतकै हतियार लाउने त काम गरेका छैन, गर्नु हुँदा पनि हुँदैन। परिवर्तन नेपालकै नेपाली जनतैले गर्नुपर्छ, त्यो पनि निर्विवाद हो। तर यो देशमा चीनको पनि चासो छ, भारतको पनि चासो छ। चीनको आफ्नै चासो छन्, हाम्रो अमेरिकाको चासो चाहिँ अलगै छ, फेरि अर्कालाई दुःख दिने चासो।
अमेरिकाको पनि चासो छ।
चीनको चासो चाहिँ नेपालबाट पश्चिमा गतिविधि भएर मेरो तिब्बतलाई असर नगरोस् भन्ने उसको चासो। भारतमा यहाँबाट भारतका आतङ्कवादी यहाँ नआउन्, पाकिस्तानी आतङ्कवादी यहाँबाट भारतको बाटो नजाउन्, नेपालबाट भारतमा तस्करी नहोस् र के हो भने नक्कली भालुको कारोबार नेपालको बाटोबाट नहोस्, त्यति हो भारतको चासो। अब त्यो चासो नेपालले सम्बोधन गर्नुपर्छ, चीनको पनि चासो सम्बोधन गर्नुपर्छ। र केही समय अगाडि चीनका राजदूतले अब नेपाल भनेको 2 in 1 भनिन्। यो अलिकति 1-2 वर्ष अगाडि पनि उठेको थियो। र भारत र चीनका जुन पालै पालो जुन नेता आइरहेका छन् र यी हरेकले चाहिँ तपाईँको सेनालाई चाहिँ तपाईँको चाहिँ साथ लिइरहेका छन्, त्यसले एउटा के देखिन्छ भने नेपालमा चीन र भारत एक भएर यसलाई के हो भने लिखबाट निस्केको रेलको डिब्बालाई फेरि क्रेनमा तानेर लिखमा ल्याउने परिस्थिति सिर्जना हुँदैछ कि भन्ने कुरो त्यसमा सङ्केत देखिन्छ।
यो आन्दोलन चाहिँ यदि त्यस्तो परिस्थिति भयो भने आफू हामीहरू नै बाजी मार्नुपर्छ भन्ने तपाईँहरूको कचरत हो।
होइन होइन होइन, एउटा के सुन्नुहोस् न, होइन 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 होइन, त्यस्तो होइन।
तपाईँहरूको चाहिँ छिमेकी यता लागे, अब यहाँ बाजी मारियो भने अनि चाहिँ कौडा हान्ने नै यहाँनिर हो भन्ने तपाईँको
यो हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको इतिहास छ। 7 को अङ्कमा नेपालमा परिवर्तन हुन्छ। राम्रो भइदिएको भए यो देश नेताले भनेपछि सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेले रोजगार पाएको भए, शिक्षा पनि निःशुल्क, स्वास्थ्य पनि निःशुल्क, भ्रष्टाचार नियन्त्रण गरिदिए भए यी नेताको फोटो जनताले सडकमा बोकेर जय भनेर यो सिङ्गापुर बनाइदिने महान नेता असन्तुष्ट भए।
त्यो भएन, जनता असन्तुष्ट भए, आन्दोलनमा भए, आन्दोलनको नेतृत्व जनताको नेतृत्व तपाईँहरूले गरेको भन्ने तपाईँको तर्क हो।
अब अहिले के थियो भने जनता दुई तिहाईको सरकारले केही गरिहाल्छ कि, कम्युनिस्ट भने त गरिबको हेर्ने अनि जम्मै चाहिँ राष्ट्रवादी, भारतको नाकाबन्दीको विरोध गरेर आएका मान्छे भनेर धेरै प्रतीक्षा गरे। तर करिब 3 वर्षको दुई तिहाईको सरकारको गतिविधि हेर्दा यी त नक्कली डाक्टर रहेछन्। पसल चाहिँ क्लिनिक खोलेर बस्छ नि डाक्टर पनि, बिरामी निको पार्छु भन्छ, तर जब बिरामी निको हुँदैन अनि सर्टिफिकेट खोज्दाखेरि त नक्कली रहेछ।
तपाईँहरूले दललाई, दलका नेताहरूलाई, अहिलेका राजनीतिक पार्टीहरूलाई नक्कली डाक्टर भन्दै गर्दा तपाईँहरू आन्दोलनको जो नेतृत्व गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ, जो आन्दोलनकारी हुनुहुन्छ सडकमा, तपाईँहरूमाथि पनि सरकारका मान्छेहरूले चाहिँ यी राजा दरबारका चाहिँ सुण्ड मुसुण्ड भूत प्रेतहरू हुन्, हामी ठिक लगाइदिन्छौँ भन्दैछन्।
अब यो चाहिँ कस्तो छ भने यो होइन, ठिक है, योगेश भट्टराईको म उहाँलाई सम्झना गराउँछु।
योगेश भट्टराईले त्यस्तो अभिव्यक्ति दिइराखेका छन्। अब तपाईँहरू नक्कली डाक्टर भन्दै हुनुहुन्छ, सरकारका मान्छेहरू तपाईँहरूलाई भूत प्रेत हो, हामी ठिक लगाइदिन्छौँ भन्दैछ।
उहाँको होइन, अब सुन्नुहोस्, अब उहाँको कुरो कति विश्वसनीय छ भन्ने कुरो चाहिँ 55 सालमा एमाले गरेको 24 राष्ट्रघात नामक उहाँले एउटा किताब लेख्नुभयो, बुकलेट, त्यो कृति छँदैछ, त्यो घनश्याम भूषाल र योगेश भट्टराईले लेखे।
कीर्ति छँदैछ उहाँको।
त्यो विषयमा अहिलेका प्रधानमन्त्रीलाई कति ठुलो अभियोग लागेका छन्। तपाईँको महाकाली सन्धि पास गर्दा भारतीयबाट पैसा ल्याए
होइन, प्रधानमन्त्री नभएका बेला आरोप लगाउने त एउटा कुरा भयो, भइकन पनि प्रचण्डले कम आरोप लगाएका छैनन्।
हो अब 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 भोलि भोलि
अहिले प्रधानमन्त्री हुँदै पनि प्रचण्डले त्योभन्दा कम आरोप लगाएका छैनन्।
लागा छन् र यिनीहरूकै मान्छे भन्छु, यिनको कुरो विश्वासनीयता भन्ने। हिजो गृह मन्त्रालयको उसले खड्गवलीले 45वटा गाडी किन्दा भ्रष्टाचार गरे, एमालेलाई अमेरिकन पल्टामा लगे, तस्करीको अखाडा बनाए भने अहिले तिनैको प्रधानमन्त्री छन्। यो देशमा परिवर्तन भएर हामी सत्तामा आयौँ भने मैले यस्तो गरेर सल्लाह दिएर यिनीहरूलाई के हो भने सत्तामा पुर्याएँ भनेर हाम्रै चाकडी गर्न आउँछन्। यो चाकडीबाज हो नि, जसलाई चाकडी गर्दा उनीहरूको दुनु सोचिन्छ। हिजो वामदेवलाई यिनीहरूले नै भने होइन कस्तो महान भ्रष्टाचारी भनेर, अहिले ती महान भ्रष्टाचारी महान नेता नभइकन भएन, त्यसैले यिनीहरूको कुरो छोडिदिउँ। यी सत्ताको ताबेदारी गर्नलाई जे पनि गर्न तयार छन्।
यी राजावादी
म चाहिँ भएको भए अब यी चाहिँ 12 बुँदे दिल्ली सम्झौताका प्रेत हुन्, लिखित छ, प्रणब मुखर्जीको किताब छ, सुधीर शर्माको प्रयोगशाला छ, रका चिपको किताब छ।
भूत प्रेतहरू हुन् भन्दैछन्।
यी चाहिँ कसका भूत हुन्? अब नेपाली जनताले यो देशमा यिनीहरूले बनाइदिया भए त यो जरुरी नै थिएन। र जसले अरू अब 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 अरूलाई भूत देख्ने, आफू जुन भूतबाट तर्सिन्छ नि अरू जम्मैलाई भूतै देख्छ।
को भूत को भूत को देउता छुट्याउँछन् अब जनताले?
हामी यही देशमा लडेका मान्छे हौँ। योगेश भट्टराई यिन थिए, गिरिजा प्रसाद कोइरालाले टनकपुर बेत्ता यिनको मन दुखेन। नेपालमा उद्योग कल कारखानामा विदेशीलाई नागरिकता के अरे नियुक्ति दिने कानुन श्रम ऐन आउँदा यिनको मन दुखेन। नेपालमा बारम्बार नागरिकता बाँडेर सिक्किमीकरण गर्ने बाटो खोले, योगेश भट्टराईको मन दुखेन। अनि नेपालमा राष्ट्रवादी आन्दोलन चलो, भ्रष्टाचारीलाई यो आन्दोलनले के भनौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ भनौँ। त्यो छानबिन गर्दा योगेश भट्टराई पनि पर्छन्, उनकी श्रीमतीजी पनि पर्छिन्। यिनीहरूको यो राजनीति भने त पैसा कमाउने माध्यमका भयो। त्यो भएका कारणले यस्ता जसको बोलीको कुनै विश्वसनीयता छैन। हिजो 55 सालमा बोलीको पनि विश्वसनीयता रहन्छ, अहिलेको सत्ता जान आँटेपछि विश्वसनीयता उनलाई बोल्नु त छटपटाउनु। यो आन्दोलन भनेको नेपालीहरूको, हामी कहीँ भारतमा निर्वासनमा गएका छैनौँ, 12 बुँदेमा सही गरेका छैनौँ, हामीहरूले भारतीयको बन्दुक ल्याएका छैनौँ। अनि यी चाहिँ भारतीयको चाकडी गरेर आउने यिनका तपाईँको छ नि ती बास्कोटा के सञ्चार मन्त्री, ती बेलुका बेलुका सधैँ इन्डियन एम्बेसीमै हुन्छन् अरे, गोकुल बास्कोटा 77 करोड 70 करोडका कि अरबका। अब यी कम्युनिस्टको पनि कुरो, नेपालमा सबभन्दा फटा सबभन्दा झुट कुरो गर्ने चाहिँ कोही हो भने नेपालमा कम्युनिस्ट छ। र त्यही कारणले संसारमा कम्युनिस्ट निर्मूल भए, उन्मूलन भइसके। कलकत्तामा पनि थियो कम्युनिस्ट, त्यहाँ पनि उन्मूलन भइसक्यो, 30 वर्ष शासन गरेर अहिले बिउ खोज्नुपर्छ। अब नेपालमा यही कम्युनिस्टले एउटा राम्रो चाहिँ के गरिदियो भने अहिलेका नेकपावालाले नेपालमा कम्युनिस्ट भन्ने चिज चाहिँ उन्मूलनै गरिदियो। अब कम्युनिस्ट भन्ने चिज चाहिँ रहँदैन। यो कम्युनिस्ट भन्ने जात करप्ट छ, भ्रष्टाचार छ। पञ्चायतकालमा यिनीहरूलाई अराष्ट्रिय तत्त्व भन्थे, मैले अलिक बढी भने कि यी त जेल बसेका हुन्, नेपालीप्रति गरिब जनताप्रति यिनीहरूको जिम्मेवारी होला भने त अहिले त यिनीहरूले त ठिक भने रहेछन्, यी वास्तवमा अराष्ट्रिय तत्त्वै रहेछन्।
भनेपछि अहिलेको केपी ओली सरकारले तराईमा औलो उन्मूलन गरे जस्तो कम्युनिस्ट उन्मूलन गर्दैछ तपाईँका नजरमा।
उन्मूलन भयो त अब नजर भयो देखियो त को छ कम्युनिस्ट? अहिले हेर्नुहोस् त, जेन्युन कम्युनिस्टले के सराप छन्? यी त जम्मै व्यापारी कम्युनिस्ट, यी त तस्करी कम्युनिस्ट, भ्रष्टाचारी कम्युनिस्ट। कम्युनिस्टको आचरण एउटा छ। पुष्पकमल दाहालको चाहिँ माओवादी आन्दोलनको बेलामा तास खेलो भनेर मान्छेलाई कतिजनालाई मारे यिनीहरूले। अहिले योभन्दा अगाडिको तिहारमा परिवार जम्मै राखेर उहाँले नै तास खेलेको फोटो सामाजिक सञ्जालमा आयो। त्यतिखेर रक्सी खायो भनेर मान्छेलाई कतिजना मारे। अहिले पुष्पकमल दाहाललाई एक बोतल रक्सी नखाइकन निन्द्रा लाग्दैन अरे। यस्ता नक्कली मान्छे हिजो जुवा खेले भनेर तास खेले भनेर तपाईँको मान्छेलाई उगारे। अहिले काठमाडौँका जुवा घर चाहिँ जम्मै माओवादीका कब्जामा छन्। कहाँ छ कम्युनिस्टको सिद्धान्त? यी त सबभन्दा ठुला तस्कर, भ्रष्टाचारी, अराष्ट्रिय तत्त्व। अब नेपाली जनताले बुझिसके,
बुझिसके, अब आन्दोलनमा आउँछन्, हामी आन्दोलन गर्छौँ भनेर तपाईँहरू लाग्नु भएको छ।
आउँछन्, गर्छौँ तर एकछिन छ होइन।
20 गते आन्दोलन पनि छ, तर सरकारले तपाईँहरूलाई निषेधाज्ञा जारी गरेको छ।
एउटा के छ भने होइन यो चाहिँ के बुझ्नुहोस् भने सरकार आत्तिसक्यो, यसको धरातल दह्रो रहेनछ।
अब त्यहाँ डन्ठ्याउँछ तपाईँहरूलाई।
हामी केही पनि नभएका मान्छे, पार्टी पनि छैन।
भारतमा वार्ता पनि गरेका छैनौँ, भारतका बन्दुक पनि छैनन्। शान्तिपूर्ण रूपमा ए भ्रष्टाचार नियन्त्रण गर। यो संविधान गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भयो, 83% पैसा सामान्य खर्चमा जान्छ, विकास भएन। 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्, 8वटा उपसभामुख छन्। यी सेता हात्ती बन्द गर्नुपर्छ। अब नेपाललाई 10 जना मन्त्री भए पुग्छ 3 करोड जनसङ्ख्यालाई। तपाईँको 100 देखि 120 जना संसद भए पुग्छ। र राजा किन चाहियो? हामीलाई राजा पनि चाहियो भन्यौँ। यो देशमा राजाले के बिगारेका थिए? 7 सालमा प्रजातन्त्र बापत आएर काङ्ग्रेसले खुसी बुझायो। 15 सालमा नै काङ्ग्रेसको सरकार गठन भए बापत हामीले गण्डक बुझायौँ। 19 सालदेखि 46 सालसम्म राजाले पञ्चायतले केही बुझाएको रहेछ? घटना कहीँ देखिन्छ?
होइन बालकृष्ण सर, यत्रो हत्या हिंसा बलिदानबाट आएको यो गणतन्त्र माइतीघरका आन्दोलनबाट चाहिँ 2-4 दिन कराएर फुत्तै उताने पारिदिन्छौँ भनेर तपाईँहरू जे गर्दै हुनुहुन्छ नि, त्यो कसरी सम्भव छ?
अब उताने पार्छ। म तपाईँलाई भनौँ यो सम्भव छ।
यो तपाईँहरूको कस्तो दुस्साहस हो? यो यस्तो दुस्साहस किन गर्नुभयो तपाईँहरूले?
अब सुन्नुहोस्, अब यो यत्रो होइन, मेरो भनाइ के हो भने यत्रो आन्दोलनबाट आएको, सिक्किम पनि आन्दोलनबाटै आएको थियो लेन्डुप दोर्जे। जनतालाई अधिकारकै लागि एकदम सम्पन्न सिक्किम बनाउनका लागि भनेर गणतन्त्र आयो, अनि एकदम जनतालाई अधिकार दिन भनेर संविधान सभा आयो, देश रह्यो। अफगानिस्तानमा पनि के भने लोकतन्त्रलाई जनताका अधिकारका लागि तानाशाही भयो भनेर राजा विदा गरे। अहिले कति मरेका छन् अफगानी जनता? त्यहाँ अफगानिस्तानमा राजा बसेका भए त मर्नु पर्दैन थियो नि, सिक्किममा राजा नहटाएको भए त देश जाँदैन थियो नि। त्यसैले हामीले के भन्यौँ भने राजालाई 3-4 वटा कारणले राजा चाहियो। त्यसको अर्थ शासन गर्ने राजा होइन। राजाले यो देश भुटान हुन मानेनन्, दिएनन्। सार्कको मिटिङमा 62 सालमा भुटान हुने सही गरेको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। देशमा तलमाथि गयो भने बरु राज्य सत्ता छोडिदिन्छु, नेपालीलाई शान्ति हुन्छ, विकास हुन्छ, जम्मैले रोजगार पाउँछन्, छोडिदिए, हाँसी हाँसी गए। एउटा रहेछ त नागरिकता दिएको यही दरबार हो। यिनीहरूले बारम्बार नागरिकता दिएर र भारत दिएर तिब्बतियन शरणार्थीलाई नागरिकता दिने निर्णय गर्दा यिनीहरूले के गरे? मैले मुद्दा हालेर रोकेँ, कोही नेता थिए। त्यसैले मेरो भनाइ के हो भने अहिलेको परिस्थिति त्यस्तो होइन।
तपाईँलाई निषेध गरेको छ नि त कार्यक्रम गर्न।
होइन, निषेध त तपाईँको सत्ता हिजो कमल थापा
अब रामचन्द्र पौडेललाई निषेधित क्षेत्रमा गयो भनेर डन्ठी आयो, उहाँ आज दुखाइ बढ्यो भन्ने समाचार आइरहेछ।
होइन त्यो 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 झगडा र यो झगडा त्यो चाहिँ तपाईँको त्यहाँ होइन।
त्यहाँ पनि निषेधाज्ञा थियो, रामचन्द्रजी जानुभयो समातेर थुन्दी।
सुन्नुहोस्, अब यहाँ निषेधाज्ञा छ, यहाँ निषेधाज्ञा छैन, कोरोनाको भनेका छन् यिनीहरूले। हामीहरूले सार्वजनिक रूपमा जम्मैलाई भनेका छौँ, स्वास्थ्य सतर्कता अपनाएर, मान्छेको दूरी अपनाएर, सिङ्गल मास्क होइन डबल मास्क लाएर, सेनिटाइज बोकेर देशका लागि आउनुहोस्। उनीहरूभन्दा हामी बढी जिम्मेवार छौँ।
अनि रामचन्द्रलाई त समाइदिउँ हामीले निषेधित क्षेत्र तोड्दा तिमीहरूलाई पकाउला भन्ने सन्देश पनि त त्यहाँ दिइराखेकै छ नि सरकारले।
होइन, त्यहाँ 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 होइन नि, त्यहाँ आज पनि माइतीघर मण्डलामा एउटा जुलुस आयो, के अरे दोहोरी साँझवाला जुलुस देखेँ नै। 9 महिनादेखि हामी खाना पाएका छैनौँ, खाना देऊ भनेर, त्यहाँ पनि हस्तक्षेप भएन। अस्ति 15 गते पनि एउटा जुलुस आएको थियो। यो के गर्न खोजेको भने सरकारले यो चाहिँ के भने यो ऊ चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको। हामी त हात्ती तर्सिँदैनौँ, हामी जनताको कुरो गर्दैछौँ।
निषेधाज्ञा जारी गरेर पनि तोड्नुहुन्छ?
जनताले तोड्छन्, हामीहरूले तोड्ने होइन। हामी त आह्वान गऱ्यौँ, जनतालाई कसले दबाएर धोबिन्छ? सार्वभौम सत्ता त जनतामा छ नि, त्यो जनताको कुरो। हामीसित न सङ्गठन छ, न हामी पार्टी अध्यक्ष हौँ, न भारतबाट पैसा ल्याएका छौँ, न बन्दुक ल्याएका छौँ, केही पनि छैन। शान्तिबाट हामीहरूलाई आह्वान मात्रै गरिदिए। देखेको कुरो यो हो है, यस्तो भयो, व्यतिथि भयो, देश नरहन सक्छ, आउनुहोस्। स्वस्फूर्त मेचीदेखि महाकालीका मान्छे आउँदैछन्, रोकेर रोकिन्छ?
कति मान्छे आउँछन्?
हाम्रो त 50,000 चान्चुनको अनुमान छ। अब सरकारले कति रोक्छ बाटा बाटामा, कतिलाई यहाँ आउन दिँदैन। र सरकारले त व्यतिथि गर्यो भने जे पनि हुनसक्छ। तर हामी अशान्तिको बाटो अपनाउँदैन। अशान्ति कसैले गर्यो भने सरकारले गर्छ र सरकारका भिजिलान्तेले गर्छ। पञ्चायतमा पनि यस्ता भिजिलान्ते प्रयोग भएका थिए। हामीहरूले त्यसलाई नामाकरण मण्डले भनेर गऱ्यौँ। मण्डलले पञ्चायत जोगाउन सकेनन् र यी कम्युनिस्टका मण्डलले यो कम्युनिस्ट जोगाउन सक्दैन। यी तत्त्व प्रयोग गर्न थालेपछि के भयो भने कमजोर भयो। अब सत्ता जोगाउनलाई मण्डलले प्रयोग गर्नु पर्यो, कम्युनिस्टका राता मण्डलले। यस्तो काम गर्यो भने यो आन्दोलन चाँडै निर्णयमा पुग्छ। जनतासित माफ माग, गल्ती गरेँ भन, वार्ता गर्न आऊ, यो नेपालीलाई कस्तो संविधान ठिक हुन्छ? राजा हुँदा नहुँदा के गर्यो त्यो देशमा विकास कति भयो? पञ्चायतले 30 वर्ष शासन गर्यो। यी नेता यो बहुदलीय व्यवस्था र गणतान्त्रिक 31 वर्ष शासन गर्यो।
कतिवटा विकास भए, कतिवटा सडक भने एउटा हस्पिटल हेर्नु एउटा जति अहिले हस्पिटल छन्, जिल्ला हस्पिटल, अञ्चल हस्पिटल, क्षेत्रीय हस्पिटल, केन्द्रीय हस्पिटल, जम्मै पञ्चायतकालमा राजाले बनाए। यिनीहरूले के बनाए? घर बनाए, विदेशमा लगेर स्विजरल्यान्डमा पैसा राखे, भयो एउटा विकास केही भयो, भ्रष्टाचार नियन्त्रण भयो। वाइट बडी संसदीय समितिले खारिज गर्यो अरे तपाईँको यो नि ट्रान्सपरेन्सी इन्टर, एउटै मात्रै नेपाल रहेछ। सेकेन्ड पनि त छैन त्यहाँ भ्रष्टाचारको पुग्ने देश, त्यो सेकेन्ड देशले खारिज गर्यो, सुधार गर्दैछ। यहाँ चाहिँ भ्रष्टाचार खारिज गर्ने, भोलि कुनै पनि दिन देश खारिज गर्न सक्छन् यिनीहरूले, सिक्किम बनाइदिन सक्छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलसित छलफल गरेर ए कसरी भ्रष्टाचार व्याप्त भएछ, के हो यसका निवारण गर्ने काम, अख्तियारलाई कसरी स्वतन्त्र बनाउने छलफल छैन, खारिज। सेकेन्ड छन्, थर्ड छन्, फोर्थ छन्, धेरै छन् नि त त्यो एसियाका सायद 17-18वटा देशमा अनुसन्धान गर्यो उसले। गर्दा नेपाल पहिलो भयो, अर्को देश दोस्रो भयो, अर्को देश तेस्रो भयो, अर्को देश चौथो भयो। अरूले कहीँ खारिज गरे गरेनन् नि, सजिलो छ यहाँ त। हो म के अरे तपाईँको वाइट बडीको प्रतिवेदन पनि खारिज, आवश्यक भए देश पनि खारिज,
एमनेस्टी इन्टरनेसनलको रिपोर्ट पनि खारिज।
खारिज, जम्मै खारिज। अहिले पुष्पकमल दाहालले खड्ग ओलीलाई राखेका अभियोग के हुन्? हिजो यो प्रधानमन्त्री पुष्पकमल दाहाल पनि थिए नि, किन कारवाही नगरे? खड्ग ओलीले लगाएको पुष्पकमल दाहालको अभियोग, यी प्रधानमन्त्री छन् नि, त्यस्ता सङ्गीन आरोपमा किन सरकारले कारवाही गर्दैन? त्यसको अर्थ कानुनी शासन छैन,
बालकृष्ण सर, अब आन्दोलन निषेधाज्ञा जारी गरे पनि आउँछन्, त्यो तोडिदिन्छन्, दमन भए देखाइदिन्छौँ पनि भन्नुभयो।
अझ आफै गरिदिन्छन्, होइन जनताले देखाउँछन्।
अब जनताले देखाउँछन् भन्ने तर्क पनि राख्नुभयो, त्यो आफ्नो ठाउँमा छ। अब यो तपाईँहरूको आन्दोलनलाई अलिकति छोडेर नि म अलिकति यो नेकपामा जुन किचलो छ, अब बहुमत पक्षले पनि ओलीजीलाई हटाउन सक्दैन, ओलीजी पनि बैठकमा जानुहुन्न, यिनीहरूलाई हाराबारा खेलाइराख्नु भएको छ। अब नेकपाको गन्तव्य कतातिर हो बताइदिनुहोस् त।
अब नेकपाको अब यो के भयो भने यो नेकपाको गन्तव्य यो व्यवस्थाको अन्त्यसँग सकिन्छ।
त्यहाँ टुङ्ग्याउँ क्या कुराकानी, हामी अन्तिम चरणमा छौँ। तपाईँहरूलाई यो आन्दोलन गर्नलाई खुब मसला पुगेको छ नि त,
भयो त रामराज्य भन्नु न, मैले सिङ्गापुर बनाइदिएँ, रामराज्य गरिदिए भए, रोजगार दिए भए म पनि वकालत गरेर बस्थेँ, अदालत निष्पक्ष भइदिए भए, कानुनको शासन भइदिए भए।
यो के हुन्छ गन्तव्य, यिनीहरूको गन्तव्य?
अब गन्तव्य चाहिँ के हुनसक्छ भने अब नेपालमा
ओलीका विकल्प के के छन् ल बताइदिनुहोस्।
ब्याक गियर लाग्नुपर्छ पहिले। गाडीमा पनि कहिलेकाहीँ प्रयोग गर्ने ब्याक गियर हुन्छ। तपाईँ जुन बाटो हिँड्नुभयो गन्तव्य पुगिएन, बाटो बिराइयो, फिर्केर आउनु पऱ्यो। जहाँबाट तपाईँले बाटो बिराउनु भयो त्यहीँबाट ठिक बाटोमा जानु पऱ्यो। अब नेपालमा त्यहीँ छ। अब प्रचण्डका के अरे खड्ग ओलीका विकल्प, यो विकल्प उहाँले पहिलो त हाउस ढिलो बोलाउँदै जानुहुन्छ। संविधान भने त उहाँलाई लाटा धोती हो, 6 महिनाभन्दा उहाँलाई लाग्दैन। अर्को के गर्नुहुन्छ, अब उहाँले पहिलो चुनाव गराउन सक्नुहुन्छ। संसदीय प्रणाली हो, मैले विघटन गरेँ, मध्यावधि राष्ट्रपतिले छाप लगाइदिइहाल्नुहुन्छ, अदालतमा मुद्दा जाला, अदालत भने त त्यस्तै हो।
मध्यावधि
योभन्दा अगाडिको इतिहासमा पनि संसद विघटन गरे पनि ठिक देखिहाल्यो त, अदालतको हालत पनि खुलिहाल्छ, उहाँका आफ्नै मान्छे ल्याएर त्यहाँ राखेका छन्।
वामदेवका फैसलाले देखिहाल्यो नि अदालत के हो,
एउटा विकल्प। दोस्रो विकल्प, उहाँले चुनाव गराउन काङ्ग्रेसले मानेन, अरूले पार्टीले मानेनन् भने उहाँले दल फुट्ने अध्यादेश ल्याएर पार्टी फुटाएर अलग संसदीय दल बनाएर काङ्ग्रेससँग मिलेर सरकार बनाउनुहुन्छ। अनि पुष्पकमल दाहालका एक एक हिसाब किताब उहाँले खोज्नुहुन्छ, त्यो पनि सम्भावना छ।
अनि पुष्पकमल कता जानुहुन्छ?
अब पुष्पकमल दाहाल त अब उहाँको त धेरै काम बाँकी छ जस्तो मलाई लागेन। अब उहाँको औचित्य यो देशमा समाप्त भयो, उहाँ प्रयोग हुने भइसक्नुभयो। अब पुष्पकमल दाहालको यो देशमा धेरै ठुलो भविष्य र कोही नेता सङ्कटमा छन् भने बरु अझ अवसर छ खड्ग ओलीलाई, यो 12 मुद्देबाट गल्ती गरेको करेक्सन गरिदिनु हो भने नेपाली जनताले धेरै ठाउँमा शालिग राख्छन्। यो नेता चाहिँ महान नेता रहेछ है, यो देशको बचायो। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक सम्पत्ति छानबिन गरौँ, 12 मुद्देले यो विदेशीको भूमिमा राखेको यसले ठिक गरेन, खालि माओवादीका दबाबका कारणले हामी यो बाध्य भयौँ, हामी वास्तवमा यो बाटो होइन हाम्रो भनेर कलेक्सन गर्नुहोस्, उहाँको हातमा छ। अब उहाँ कुन इतिहासमा बाटो राख्ने कि नाम राख्ने कि नराख्ने उहाँको हिसाब हो। त्यसैले अघि चाहिँ मैले के भने भने अब यो यति वादी प्रतिवादी भयो, एकले अर्कालाई यति सङ्गीन आरोप लगाए जुन फौजदारी प्रकृतिका छन्, अब यी चाहिँ के हो भने एक ठाउँ बस्लान् जस्तो मलाई लागेन। अब फेरि एक ठाउँ बस्यो भने नकचराको त औषधि हुँदैन, जसरी योगेश भट्टराईले खड्गोईलाई अभियोग लगाए, अहिले त्यही प्रधानमन्त्री महान प्रधानमन्त्री भनेर हिँडेका छन्, त्यही प्रधानमन्त्रीले योगेश भट्टराई जस्तो महान मान्छे अर्को छैन भनेर हिँडेका छन्। यो कम्युनिस्टको टाउको चाहिँ मुख कतापट्टि हुन्छ थाहा छैन, सापको हुन्छ कि कति के भन्थ्यो दुईतिर, यिनीहरूको त चारतिर मुख हुँदो रहेछ। कहिले वामदेव भ्रष्टाचारी सुन तस्करी हुन्छ, कहिले वामदेव त्यही महान हुन्छ, कहिले पुष्पकमल दाहाल एकदम आतङ्ककारी हुन्छ, एकदम बसमा बम पड्काउने हुन्छ, कहिले त्यही महान हुन्छ, कहिले यी चाहिँ सूर्यबहादुरहरूको भारतका सूर्यबहादुर हो खड्ग ओली भने, कहिले काहीँ यही महान हुन्छ। यिनीहरूको केही हिसाब किताबै छैन। यिनीहरूको त तपाईँको यो भन्ने नै हजार चाहिँ जिब्रा हुने शेष नागले पनि यिनीहरूको चाहिँ के हो भने कुरो बुझ्न सक्दैन। यी एजेन्ट न हुन्, यी त निर्देशकबाट चल्ने मान्छे न हुन्। निर्देशकबाट चल्दा यिनले के भन्छ भन्ने कुरो त निर्देशकले जे भन्छ त्यही भन्छ।
तपाईँलाई यसरी खुइल्याउँदा गाली गर्दा मजा आउँछ?
होइन, यथार्थ भन्दैछु म, होइन कसैले भन्नुहोस् त। मैले भने एक थोपो भन्दै, एक थोपो होइन भनेर कसैले भन्दैन, प्रमाणित गर्दैन मलाई।
यो तपाईँले भनेकै सत्य हो।
म त मान्छेलाई महान भन्छु, अहिले मात्रै होइन, धेरै अगाडिदेखि भन्दै थिएँ। पहिले पहिले म मात्रै भन्थेँ, धेरै मान्छे यो के भन्छ यो मान्छे भन्थे। अहिले धेरै मान्छे मेरो भाषा बोल्न थाले, धेरै अधिकांश मान्छे यो मान्छेले कुरो ठिक बोले रहेछ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
म एउटा घटना तपाईँलाई सुनाउँछु मरिचमानको। मरिचमानजी माओवादीको महान राष्ट्रवादी, एकदम देशभक्त भन्नुहुन्थ्यो। म के भन्थेँ, तपाईँले चिनेकै छैन, यो माओ होइन यो रा हो भनेर उहाँ र मेरो बिचमा यो पोइन्टमा कुरो मिल्दैन त। जब माओवादी यहाँ आएर चाहिँ गाई जात्रा चाहिँ देखाउन थाल्यो, अनि मरिचमानले के भने मैले त, नेउपानेजी म गल्तीमा रहेछु, तपाईँले भने बमोजिम त रा हो नै रहेछन्, माओ होइन, माओ नाम मात्रै माओ। अर्को मदन रेग्मी, उहाँ पनि खुब माओवादीका प्रचारक। मैले भन्थेँ, ए मदनजी यो चिनेकै छैन, नाम चाहिँ माओको हो, काम चाहिँ राओको गर्छन् नि भन्थे। उनी मान्न तयार थिएनन्। अहिले उनी के भन्छन् भने, नेउपाजी म गल्ती रहेछु, तपाईँले मात्रै यो नेकपा भन्ने चिज चिनेको रहेछ। 51 सालदेखि कम्युनिस्टका मान्छे थिए, अदालतमा जति कम्युनिस्ट चिन्थेँ नि म तिनीहरूलाई के भन्थेँ, जय हिन्द कामरेड भन्थेँ। अहिले जय हिन्द त प्रमाणित भयो। खड्ग ओलीले के भने प्रधानमन्त्री, मलाई भारतले राजीनामा माग्न आँटो भने। पुष्पकमल दाहाल फुत्त निस्केर यो म होइन, मैले मागेको भनेको भारतको प्रतिनिधित्व मै गर्छु भने। त्यो त लाटालाई पनि थाहा छ। यहाँ नेपालमा चाहिँ भारतमा आतङ्कवादी भनेर घोषणा गरेको चिज र एउटा अर्को तपाईँलाई म यो पनि एक्सपोज गर्नुपर्छ। जब 12 मुद्दे दिल्ली सम्झौताका लागि सायद तपाईँ खोज्न सक्नुहुन्छ भने गोविन्दराज जोशी, गिरिजाप्रसाद कोइराला, गोविन्दराज जोशी लगायतका मान्छे लिएर दिल्ली गए माओवादीसित भेट्न। अनि यिनलाई 1-1.5 घन्टाको ड्राइभिङमा फर्म हाउसमा लगियो बाबुराम र प्रचण्डलाई भेट्न। ती पुग्दाखेरि बाबुराम र प्रचण्ड त्यो घरमा रहन्छन्। अनि उसले सोधेको, खै उहाँहरू भनेको आउँदै हुनुहुन्छ, पर्खिनुहोस् 5 मिनटमा आइपुग्नुहुन्छ। 5 मिनटपछि त इन्डियन एयरफोर्सको हेलिकप्टरमा ल्यान्ड गरे। यिनीहरू इन्डियन एयरफोर्सको हेलिकप्टर चढ्ने कम्युनिस्ट राष्ट्रवादी हुन्। यिनीहरूको बुतामा यो काम भएको हो, हतियार यिनीहरूका हुन्। त्यो अग्ला अग्ला मान्छेका टाउको चाहिँ लगेका मान्छे को हुन्? एक एक छानबिन हुनुपर्छ। मान्छे मारेर आफ्नो पारिवारिक स्वार्थका लागि पुरा गर्न पाइँदैन। कति देश लुटियो। नेपाल विकास 47 सालदेखि 51 सालसम्म मात्रै भयो। 9% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ सेयर तपाईँको 9,000 पुगेको थियो एक सेयरको भाउ। त्यसपछि जब माओवादी सुरु भयो अनि यो देशको दुरवस्था सुरु भयो। 51 सालदेखि आज 76 साल 25 वर्ष एउटा पुष्पकमल दाहालको पारिवारिक फाइदा र भ्रष्टाचारका लागि यो देशले, यो नेपालीले सफर गर्नु पर्यो। त्यसको हिसाब किताब नहुने। त्यत्रो ब्याङ्क लुटियो, त्यत्रो मान्छेको सर्वस्व गरेको छ, त्यसको हिसाब किताब हुनु पर्दैन। के का लागि मरे मान्छे, के का लागि ब्याङ्क लुटियो? त्यसैले एक दिन यसको एक एक पाइ हरेकले हिसाब बुझाउनुपर्छ। हिसाब नबुझाइ कसैले धर पाउँदैन। यो पुष्पकमल दाहालले र खड्ग ओलीले यसको हिसाब बुझाउनुपर्छ। अहिले पुष्पकमल दाहालका पछाडि लागेका कामरेड छन् नि, तिनीहरूले पनि बुझाउनुपर्छ। झलनाथले खनालले 72 करोडको साप छ नि, त्यो पनि बुझाउनुपर्छ। बोही बुझाइ नबुझाइकन कसैले धर पाउँदैन। त्यो बोही बुझाउने काम हामी गर्छौँ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको, अहिलेसम्म औषधि उपचारका नाममा, यी कम्युनिस्टका संस्थाका नाममा, एउटाका त लोग्ने वाहिनी दुइटैका प्रतिष्ठान रहेछन्।
साना प्रधान पनि के अरे उनको लोग्नेको नाम पुष्पलाल। यो त ठगी खाने धन्दा। एउटै मात्रै जे अरू जम्मैका चाहिँ मरेका रहेछन् प्रतिष्ठान, जिउँदो प्रतिष्ठान चाहिँ झलनाथको रहेछ। एमसिसी खुब एमसिसी एमसिसी भन्दै थिए, 72 करोडको साफ खुवाइदिएपछि यिनी टन्न भए। त्यो पनि एक दिन नेपाली जनताले पाइप ब्याज समेत फिर्ता लिन्छ, साउ मात्रै होइन ब्याज भन्दैछु म। त्यो दिन आउँदैछ, निकट भविष्यमा आउँदैछ।
कति समय लाग्छ
77 भित्र हरेक सातमा परिवर्तन भयो, अहिले डबल 7 छ। अब आन्दोलनको सिजन सुरु भइरहेछ।
तपाईँहरूकै आन्दोलनले त्यो गन्तव्यमा पुर्याउँछ?
नेपाली जनताको आन्दोलनले, म मेरो भन्दिनँ, यो नेपाली जनताको आन्दोलन हो। राम्रो भएको भए आवश्यक थिएन। सिक्किम बन्न दिने, भ्रष्टाचार बन्न दिने, आउँदा सन्ततिलाई यस्तो दुरवस्थाको देश जिम्मा लाउने, आउँदा सन्ततिले के भन्छ? यस्तो अवस्थामा पनि नेपाली जनता उठ्दैनन् भने हामी त जिउँदा लास भछौँ। यो बहादुरी त कहाँको नेपालीको? अब बहादुरी त यो देशका लागि, यो जनताका लागि र आउँदा सन्ततिका लागि देवाउने बेला आयो। नेपाली जनता तात्दैनन्, शान्तिप्रिय छन्, तातेपछि सेलाउँदैनन्। हरेक 10 वर्षमा यो घटना देखिएछ र यो आफ्ना हामीले हाम्रा लागि भनेका छैनौँ, देशका लागि भन्दैछौँ। म भन्दैछु अझ मेरो हकमा त नेपाली जनताले पत्याएर कुनै हैसियत दिए भने म एक पैसा तलब नलिई काम गर्न सक्छु। यिनीहरूलाई त देश बेच्नुपर्छ, पैसा खानुपर्छ, हरेक पद बेचेका छन्। त्यसैले यो देशका लागि आउनुहोस्, अब व्यक्तिका लागि होइन। अबको नेता यही भूमिको खोज्नुपर्छ। बाह्र विदेशबाट दीक्षित भएको, जेएनयुमा पढेको रले दीक्षित गरेको मान्छे अब नेपालको देशको नेता हुन सक्दैन।
धन्यवाद बालकृष्ण सर, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद र तपाईँको टिमलाई पनि धन्यवाद।